अर्को जुन पापको घडा छ होइन, त्यो चाहिँ भरिसकेको छ, पापको घडा चाहिँ भरिसकेको छ, यो चाहिँ अब पुग्छ भन्ने लाग्छ। किनभने आम नागरिक जागेका छन्, संसदभित्र एउटा विद्रोह हुँदैछ, सडकबाट एउटा विद्रोह हुँदैछ, त्यही भएर अब चाहिँ बस्लान् जस्तो लाग्दैन, अब चाहिँ उहाँहरू छुट्लान् जस्तो लाग्दैन, नागरिकले छोड्लान् जस्तो लाग्दैन। बाइचान्स के गरेर अलिअलि दुई चारजना यो नीति कानुन देखाएर उम्के भने पनि निर्वाचनमा त फालिन्छन्, तर 4 वर्ष नपुरौँ भन्ने हो मेरो चाहिँ। 4 वर्ष नपुरौँ, त्यति बेलासम्म धेरै कुरा बिग्रिसकेका हुन्छ। अहिले यही मोमेन्टमा चाहिँ फालौँ र जो जति बाँकी हुनुहुन्छ उहाँले पनि अब पुग्यो भनेर उहाँहरू ब्याक हुनुपर्छ। जो जति यो कानुनको घेरामा अब विविध कारणले पढ्न सक्नुहुन्न, उहाँले पनि अब हात उठाएर ब्याक हुनुपर्छ, नत्र अब जनताले छोड्दैनन्। 46 सालमा आएको पनि निकाल्छन्, 50 सालमा आएको पनि निकाल्छन्, 55 सालमा आएको पनि निकाल्छन्, 62 63 अगाडिको पनि निकाल्छन्। र त्योभन्दा पहिला नै बरु उहाँले आत्मसमर्पण गर्ने हो कि छोड्ने हो, त्यो गर्दा चाहिँ बेटर हुन्छ भन्ने लाग्छ मेरो सुझाव है। होइन, सुझाव मान्दाखेरि कहिले कहिले फाइदै हुन्छ होइन। तपाईँको हत्कडी लाएर आफ्नो प्रमाणहरू लाल पूर्जाहरू निल्दाखेरि त गाह्रो हुन्छ नि त, स्वास्थ्यलाई पनि राम्रो हुँदैन कि। भोलि उहाँले जहाँ जहाँ सम्पत्ति लुकाएर राखेको छ ती पैसा निल्नुपर्छ, त्यो लाल पूर्जा निल्नुपर्छ, निल्दा गाह्रो हुन्छ, कागज खानु राम्रो होइन। त्यही भएर मैले सुझाव के दिएको भने अब जो जसको प्रमाण फेला पर्ने जस्तो छ आत्मसमर्पण गर्नुहोस्, जसले खानु भएको छ साइड लाग्नुहोस्, माफी माग्नुहोस्, के के गर्नुपर्छ बस्नुहोस्। तर अब राजनीति चाहिँ नगर्नुहोस् यार, घिन लाग्छ मलाई त। म मेरो पूर्व प्रधानमन्त्रीहरू, मेरा पूर्व गृहमन्त्रीहरू चाहिँ यो अवस्थाको रहेछन्, जसले एउटा नागरिकलाई अनागरिक बनाएर बेचिरहेका छन्। नागरिकलाई अनागरिक बनाएर बेच्ने पनि नेता हुन्छ होइन, त्यस्तो पनि नेता हुन्छ, त्यस्ता पनि पूर्व गृहमन्त्री। यो पनि अर्को एउटा ऐन लिएर आएर मिल्छ मिल्दैन थाहा छैन, किन नमिल्नु, मिलाउनु पर्छ। ऐन लिएर आएर यिनीहरूको यो पूर्व गृहमन्त्री पनि यो टाइटल हाबी हो कि हेभी हो, ती सब खारेज हुनुपर्छ। पूर्व गृहमन्त्री भन्ने होइन, लाज लाग्छ मलाई त एउटा नागरिकलाई होइन।
कोष दिन उपयोगी छैन।
छैन, त्यो एउटा विशेष अध्यादेश ल्याउने काम चाहिँ यो हो। फेरि ल्याउनु पर्ने कारण चाहिँ यो बेला चाहिँ यो अध्यादेश लिएर आउने, ती सब जो जो मुछेका छन् उनीहरूको अहिलेसम्मको यो टाइटलहरू जे जे छ नेपाल सरकारले दिएको, पूर्व मन्त्री, पूर्व गृहमन्त्री, पूर्व फर्स्ट लेडी के के हुन्छन्, पूर्व प्रधानमन्त्रीहरू जो जो मुछिन्छन्, जो जो प्रमाणित हुन्छन्, जो जो चपाइरहेका छन्, उनीहरूको खारेज गरौँ र उनीहरूलाई अब नेपाली नागरिकै भन्ने कि नभन्ने भन्ने अवस्थामा पुर्याएर के पूर्व गृहमन्त्री भन्नु, के मन्त्री भन्नु, के सांसद भन्नु।
यो अफ गर न। हुँदैन कि अब। त्यही गर्दै।
अब यो केसलाई कसरी अगाडि बढ्दा ठिक जस्तो लाग्छ?
यसमा चाहिँ पहिला सुरुमा अब डाउट चाहिँ के छ भने गृहमन्त्रीले यसरी खुट्टा टेक्छन् कि टेक्दैनन्, प्रधानमन्त्री यसरी टेक्छन् कि टेक्दैनन्। म चाहिँ सुझाव के दिन्छु भने गृहमन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि पार्टी पनि छोडिदिनुहोस्, तपाईँहरूको पार्टी पनि जानेवाला छ होइन, किनभने त्यहाँ पनि केही न केही पूर्व त उहाँहरूकै पार्टी मेम्बरको कुरा आइरहेको छ नि त, त्यो बाध्यजीहरूको भने तपाईँहरूको पार्टी भत्किन्छ भने नि भत्किन दिनुहोस् होइन, यो प्र्याक्टिकल नलाग्ला तपाईँहरूलाई, तर भत्किन दिनुहोस्। तर यो मुद्दा चाहिँ टुङ्गोमा पुऱ्याउनुहोस्। त्यो पूर्व।